नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य एवं संविधान सभा सदस्य विदुर प्रसाद सापकोटालाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको छ। बिहिबार निधन हुनुभएका सापकोटाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको हो। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री दया माधव नेपाल र झलनाथ खनाल समेत पार्टी केन्द्रीय कार्यालयमा पुग्नुभयो। उहाँको बिहिबार बिहान उपचारका क्रममा निधन भएको हो। 59 वर्षीय सापकोटा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएको थियो। उहाँको निधनप्रति दुःख प्रकट गर्दै पार्टीले उहाँको सम्मानमा श्रद्धाञ्जली अर्पण गरेको छ। श्रद्धाञ्जली अर्पण गर्दै पार्टीका महासचिव घनश्याम भूषालले उहाँको योगदानको स्मरण गर्दै उहाँका योगदान नवयुवाहरूमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सापकोटाको पार्थिव शरीरमा पार्टीको झण्डा उठाएर अध्यक्ष नेपालले सम्मान व्यक्त गर्नुभयो।